Hello guys, welcome back to my new video. आजको भिडियोमा चाहिँ हामी जाँदैछौँ माथितिर डाँडातिर। अनि डाँडातिर चाहिँ हल्का काफल पाक्न लागेको छ भन्ने खबर आएको छ। गएर आज बुझ्नु पर्यो, पाकेर छ भने खानुहुन्छ, पाकेर रहन्छ भने हाइकिङ हुन्छ। मसँग चाहिँ जाँदैछ योगेश। के छ हालखबर?
Welcome back to my new channel.
यो आजको चाहिँ वेदर एकदम खुल्या छ, एकदम बबाल। अनि हामी कहाँ जाँदै रे?
हामी काफल खानलाई हनुमान डाँडामा जाँदै है गाइस।
आजको हाम्रो गाइड चाहिँ यो हो।
यस मी
यहाँबाट लेफ्ट लाग्नुपर्छ हामी अब यो गेट हुँदै। के के छ आजको प्लान?
आज जाने वनमा गएर डुल्ने एकछिन, रुखमा काफल बेच्ने टिपेर खाने, नत्र भुका टुरिस्टहरू फर्केर।
हामी चाहिँ जङ्गलको फेदीमा आइसक्यौँ। जङ्गलको फेदी भन्दा पनि डाँडाको फेदीमा। अनि यहाँबाट चाहिँ यस्तो उकालो बाटो छ। घरमा बस्दा बस्दै हिँड्ने बानी नै हराइसक्यो भने 100 पाइला नि हिँडेको छैन होला, श्वास सुरु भइसक्यो। ओ यो बाटो चाहिँ काफलको बाटो। यहाँ चाहिँ नोटिस बोर्ड रहेछ। Thank you so much. हामी चाहिँ बत्ती गएको उपलक्ष्यमा हिँडा है, खासमा भन्नुपर्दा बत्ती गइहाल्यो त के गरेर बस्नु भनेर। यो बाँदर हो यो चाहिँ। ए हामीलाई पनि then फाल्दा। ए हराउला नि। ओहो फाइनली यस्तो काफल खाँदा चाहिँ अलिक गाह्रो हुनसक्छ है, अमिलो हुन्छ यो चाहिँ। खाने बेला खासै भइसकेको छैन। ए पाक्या रहेछ यार माथि माथि। म पनि चढ्नु पऱ्यो। म चाहिँ रुख चढ्न खोजेँ, हाँगै भाँचेला जस्तो भयो। अनि रुख चढ्ने प्लान क्यान्सल भयो मेरो चाहिँ। काफल चाहिँ हल्का टुप्पो टुप्पोमा हुँदो रहेछ, मेरो वेट अलिक बढिरहेछ कि आजकल। ओ यो चाहिँ पुरै चरो जस्तो छ। वाउ, भिखारीले भिख पायो। थुक्क अलि पाक्या पठा न। भाग्यमा यस्तो काँचो परिरहेछ, त्यो पनि झऱ्यो यार थुक्क। यसमा पनि खासै पाक्या त रहन्छ। ओइ धेरै हाँगो नफाल, ओइ झर्नै हेडसट खाएको मैले। अब चाहिँ बसेर खानुपर्छ यति चाहिँ। एउटा हात चाहिँ क्यामेरा समाउनु बिजी छ। होइन हरियो चाहिँ यत्रो धेरै थियो, हाँगो भाँचेर अर्को फेरि खानुहुन्थ्यो। यो चाहिँ हाम्रो सिनेमेटिकको लागि। हेरौँ कस्तो आउँदो रहेछ। हल्का पाकेको छ कि यो चाहिँ। ल गाइज, अब चाहिँ हामी काफल खान्छौँ। तपाईँहरू चाहिँ हेरेर बस्नु। कपाल चाहिँ उडाएर बतासले उडाएर केही यस्तो भएको छ कि थु, त्यो चाहिँ अहिले खाँदै थिएँ म। अनि ऊ यहाँ पनि छ, यो चाहिँ हामीले सिनेमेटिक खिचे काफलको। ओइ चोर्छ अन्त त्यसको उसैले टिपे हो टिप्छ।
मैले टिपे त्यहाँ छ तँलाई नि। माथि जाऊँ, माथि अब।
Thank you so much. अब चाहिँ हामी यहाँबाट माथितिर लाग्छौँ। अनि अलिअलि काफल खाँदै, अलिअलि सिनेमेटिक खिच्दै, अलिअलि गफ गर्दै है त। अब चाहिँ हामी यो बाटो माथितिर जान्छौँ। ऊ यो त यस्तो माथिसम्म छ।
यहाँ बस्ल, म फोटो खिचिदिन्छु तेरो।
फोटो हो कि भिडियो हो?
भिडियोमै फोटो।
यसको चाहिँ पछाडि करातेको गुरु आएको रहेछन्, अनि यो त्यही भएर भागिरहेछ। हुस गर्नुभन्दा फुस्स भाग्छ अरे ऊ। दौडी केटो दौडी, गुरुले यहाँ पनि नछोड्ने भयो, एक्सर्साइज गराउने भयो यसलाई। हामी चाहिँ यो उकालोको अझै पनि आधामा आइसकेका छैनौँ, अझै धेरै छ बाटो। यो पनि काफलकै रुख हो। अहिले यहाँ माथिबाट चाहिँ काठमाडौँको पनि भ्यू देखिन्छ। यहाँबाट पनि हल्का हल्का त देखिरहेछ, यस्तो झाडीको बिचबाट क्लियर देखिँदैन।
अलि माथि गएपछि फुल्ली क्लियर।
यो रुखमा होला यो रुखमा
यो रुखमा छ भन्छ,
छ ऊ त्यहाँनिर देखेँ मैले।
त्यो चाहिँ अब एक दुईवटालाई के चढ्नु
अघि त्यहाँ नि मैले एउटै धेर चढ्यो।
यहाँ त। अनि त्यहाँ ध्यान दिएको थिएन नि त।
यहाँ माथि छैन कि अस्ति हामीले खाएर सकाएको। अनि सब
म पनि चढ्नु पऱ्यो अहिले त। यो त अलिक ठुलै रुख रहेछ, यसले पनि धान्ला मलाई पनि।
पहिला पनि धान्छ कि तर छिर्न चाहिँ सक्दैन कि।
ल पहिला त जा। यो चाहिँ रुख चढ्नमा च्याम्पियन भइसकेको छ क्या। ल म पनि अब रुखमा चढ्नुपर्ने हुन्छ।
यहाँ लिएर आइसकेर चाहिँ
म चाहिँ अहिले रुखको टुप्पोतिर छु। यहाँतिर चाहिँ काफल भेटिरहेछ, मजा आइरहेछ गाइस।
खतरनाक नै। अब त मलाई पर्ने ठाउँ पनि मैले मिलाइहालेँ।
काफलै काफल, क्यामेराले चाहिँ खासै देखिया छैन यो टिपोमा त।
यहाँनिर छु म त, मेरो अगाडि त काफलै काफल छ भने यस्तो सिनेमेटिकको लागि अर्को
खै त देखिँदैन त घामले टल्केर। यहाँ छ है काफल चाहिँ। योगेश चाहिँ मभन्दा नि माथि छ, त्यहाँ टुप्पोमा मोज गरिरहेको छ। ओइ नहल्ला नि त्यसरी, सातो गयो मेरो एरियाको काफल सिद्धो त। यत्रो सानो खाएर चित्त बुझाउनु अब म चाहिँ रुखको फेदमा आइसकेँ। अलि अप्ठ्यारो लाग्यो, जिन्स प्यान्ट लगाएर रुख चढ्न गाह्रो हुँदो रहेछ, त्यही माथि मोबाइल खल्तीमा। योगेश चाहिँ त्यहाँ माथि छ। ए आइज है, माथितिर जाऊँ अब। यहाँ छ हाम्रो सिँढी चाहिँ।
यो कोटबाको वर्ड नै भयो क्या।
ऊ चराले चाहिँ काफल पाक्यो भनिरहेछ। क्या टाइमिङ मिलायो यार। फेरि भन् चरा। मेरो लागि टिपिदिँदैछ केटाले। त्यहाँबाट चाहिँ काठमाडौँको खतरा भ्यू देखिरहेछ। खै काफल खै अझै छ?
आधा नि झिक्ले छैन,
आमा मेरो हातमै नअट्ने भयो त, के हो त्यो?
मेरो हात सधैँ खाने।
ल बाँकी तैँ खा। वा यार,
के बाँकी छ त्यो नि भाग लाउनु पर्छ।
ए भाग पो लाउनु पर्छ। सेट यार, अनि आधा नि भएन भने त
भइसकेको छ कि के?
अनि क्यालकुलेसन राम्रोसँग गर्नु पर्दैन। फाइनल्ली यति हात पऱ्यो, एकैचोटि खाइदिउँ कि क्या हो। अहिले फेरि मार्छ मलाई। ला ए अलिक बढी बसेछ मलाई, खुसी हो नि।
खुसी खुसी, I am very happy.
ल यति मेरो भागमा पऱ्यो।
मैले बोट पनि खाइहालेँ नि त नि,
मैले पनि खाएको है एक दुईवटा त। रुखमा गएको जिन्स प्यान्टले त अप्ठ्यारो पो हुँदो रहेछ है। जिन्स प्यान्ट त्यही माथि यता नि मोबाइल, दुईवटा मोबाइल। माथितिर जाने कि होइन अब?
नजाने गुरुखन माथितिर
हामी खासमा हाइकिङ भनेर माथि यो डाँडाको टुप्पोमा जानु खोजे, काफलले बिगारिदियो। फ्यान्सी देखायो नि।
काफल पाक्यो।
चराले काम पायो, काफल पाक्यो भनेर गीत गाएकै हो।
बाँच्यो, काफल सकियो नि काम चाहिँ मेरो।
हामी यता जानुपर्ने मान्छे उता माथि जानुपर्ने। यो काफलको रुखले घात गरिदियो हामीलाई। अब हामी यहीँबाट फर्किन्छौँ। के हो रेखा थापाको जस्तो गोठी छ त।
I am the another रूप of Rekha Thapa.
आमा
Boys version है, म बोइज भर्सन।
ओइ म खान्छु, ओइ पख ओइ म खान्छु।
म खान्छु,
साले
सक्यो।
के म ह्यान्सी हो होइन र।
ल फाइनल्ली हामी चाहिँ निस्किसक्यौँ यहाँबाट। यो चाहिँ हाम्रो टाखेल चौतारा।
बस्ने हो त्यहाँ।
कहाँ बस्ने र नबस्ने जाने। अब यहाँबाट ऊ त्यहाँबाट चटपटे लिएर जानुपर्छ, घरै गएर खानुपर्छ। गाइज हामी चाहिँ घरमा आइपुगिसक्यौँ अनि हामीले चाहिँ थोरै चटपटे पनि लिएर आएको आउँदाखेरि। अब चाहिँ हामी दुईजना मिलेर
चटपटे पार्टी। टाखेल एरियाको बेस्ट चटपटे पसल। त्यहाँ चाहिँ भिडियो बनाउन पाइएन किनकि मान्छे त थिएन, लजायो क्या हामी। अङ्कलले आज धेरै मिस गरेँ है कुरा।